अलराइट गाइस, सबैजनालाई गुड मर्निङ। आज हामी चाहिँ भ्लग बनाउँदै यता रोकाको कुल पूजामा आइएको छ। सो अलराइट गाइस, सबैले साथ दिनु होला, माया गरिदिनु होला र राजेश जङ कार्की युट्युब च्यानललाई। निसान पुज्ने यताउति हो के अरे आज चाहिँ होइन।
हामी तपाईहरूको भेटी
गाह्रो छ, पुरै पुरै सिद्ध बाबाको जाम र मुगलिङको जाम जस्तै भयो त यहाँ त। ल हेर यहाँ माछा मार्दैछन् है गाइस। ल है माछाको कत्ला फाल्दैछन् यहाँ चाहिँ। सो अलराइट गाइस, सबैजनालाई गुड मर्निङ। आज हामी चाहिँ भ्लग बनाउँदै यता रोकाको कुल पूजामा आइएको छ होइन। हाम्रो पनि यसो थियो, भक्कलहरू थियो होइन, त्यही भएर हाम्रो यो रोकाको पूजातिर आइएको छ। सो अलराइट गाइस, सबैले साथ दिनु होला, माया गरिदिनु होला र राजेश जङ कार्की युट्युब च्यानललाई होइन। अब हामी चाहिँ अब रमाइलोतिर आज त खासै छैन, भोलितिर हुन्छ होइन रमाइलो चाहिँ। आज चाहिँ अब हल्का यस्तै यस्तै छ, भिडियोतर्फतिर लाउँछौँ। आज चाहिँ भक्कलहरू निसान पुज्ने यताउति हो के अरे आज चाहिँ होइन।
यो माथि लगेको बारी खाली गरिदिनु कृपया, यसो भिडभाड नगरिदिनु होला। साथीहरूले यो माथि लगेरमा भक्तजनहरूलाई बस्न नदिनु होला।
सो अलराइट गाइज, यो चाहिँ हाम्रो अहिलेको नयाँ मन्दिर भयो रोकाहरूको होइन। निसान पुज्ने चाहिँ यहाँ हो। अनि त्यहाँ त यतातिर चाहिँ पाठासाठाहरू काट्ने पूजा गर्ने उता भयो है।
भक्तजनहरूलाई म यो निवेदन गर्न चाहे कि तपाईँहरू लाइनमा बस्दा अनुशासित रूपले एकले अर्कालाई नघुन्चाइकन। सम्पूर्ण भक्तजनहरूलाई यो निवेदन गर्न चाहे कि तपाईँहरू लाइनमा बस्दाखेरि अनुशासित रूपमा एकले अर्कालाई नघचाइकन अनुशासित रूपमा तपाईँको भेटी बुझाउनु हुन अनुरोध गर्दछु। पुरापट्टिको लाइनलाई।
हजुर।
ल।
हो नि।
जानकारी गराउन चाहन्छु।
चौपारी गाउँपालिकाद्वारा भक्तजनको स्वास्थ्य।
मैले फेरि पनि भने यो माथिल्लो गरामा नबसिदिनु होला, माथिल्लो गरा खाली गरिदिनु होला है। स्वयंसेवक साथीहरू यो माथिल्लो गरामा पूर्ण रूपमा खाली गरिदिनु होला। रोका दाजुभाइहरूको पनि भेटी सङ्कलन भएको छ। तपाईँहरू लाइनमा बसेर आफ्नो भेटी चाहिँ हाम्रो स्वयंसेवक भाइहरूले जम्मा गरिरहेका छन्, यहाँ बुझाउन सक्नुहुन्छ। स्वयंसेवक साथीहरू यो लाइन पछिसम्म रहेको र पाङ्गो टेढो छ। स्वयंसेवक साथीले यो लाइनलाई सिधा रूपमा रोकाएको एकतिर र बाहिरबाट आउनुभएका श्रद्धालु भक्तजनहरूको एकतिर भएर सिधा रूपमा लाइन व्यवस्थापन गरिदिन अनुरोध।
मनले कल्पना सक्नुहुनेछ, जहाँबाट पनि यहाँले नाम पुकार्न सक्नुहुनेछ। कृपया उपस्थित सम्पूर्ण श्रद्धालुहरू जति पनि निशान भाकेर आउनु भएको छ उहाँलाई हाम्रो तर्फबाट आभार व्यक्त गर्दै यहाँहरूको उपस्थितिले नै यसको शोभा बढाएको छ। यो पूजालाई भव्य र भेटी बुझाउने यहीँ राखेर चाहिँ सिक्का मात्रै लिएर मन्दिरमा जानको लागि म अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण भक्तजनहरू यहाँहरूले चाहिँ गरेको सभ्य र भव्य अनुशासित कार्यक्रमले नै आजको कार्यक्रम चाहिँ सौहार्दपूर्णमा सम्पन्न हुने हुँदा यहाँहरूले चाहिँ आफ्नो
सगर गाइस, यो चाहिँ हाम्रो चाहिँ यता निशान पुज्ने भयो, यतातिर खसीहरू काट्ने होइन, पूजाहरू गर्ने यहाँ भयो। अब भोलि चाहिँ पाठाहरू काट्ने चाहिँ यहाँ हुन्छ कार्यक्रम होइन, अहिले चाहिँ उतै गर्ने भनेको छ।
आदि खोला
यहाँ कालो कालो आउने
कृपया हतियार कुरा हो, कृपया गर्न म अनुरोध गर्न चाहन्छु।
गाइस, आज चाहिँ अब खसी ससी काटेर टक्क पाठाहरू काटेर सकिन लागिसक्यो। अब हाम्रो चाहिँ अब पालो आउँदैछ होइन गाइस। जो हाम्रो यो रोकाको पूजामा टक्क लगाएर अब पालो आउँदैछ र आउँछ अब। सरहरू हाम्रो माइक छ त्यसमा, ससी पनि फाइनली ससी पनि भेट भयो होइन। ल अब एकछिनमा अब हाम्रो पालो आउँछ, पाठा समातेर जाने पालो आउँछ होइन।
हाम्रो यो रोकाहरूको पूजामा के भयो फाइनली गाइस?
त्यसले त अर्को पनि जङ्गी हान्न लाग्यो यहाँ।
कतिखेर आउँछ यार, पालै आएन कि। मेला लागेको छ है गाइस, सब्सक्राइब गर्दा। ए त्यो त आएन यार, अड्कियो नि यार, त्यहाँ माथि आएर आइदिनु पर्ने। गाइस ल काटकुट पारेर लिएर हिँड्ने है। बल्ल पालो आयो, बिहानदेखिबाट बसेको। अब सर लिएर गइन्छ, भुत्लाई भुत्लै पारिन्छ।
त्यसै गरी हामीलाई सहयोग
कुर्दा कुर्दा ज्यान पनि दुखिसक्यो है।
सहयोग प्राप्त भएको छ, उहाँलाई पनि किसान देवताले कल्याण गरून्।
जाम भयो जाम यार, मान्छे जाम, छिर्नै नसकिने यो। फुट पुरै जाम भएछ, जाम भएछ जाम।
त्यो त्यहाँ फड्केर रहेछ नि त्यहाँ।
असला माछा काँधमा बोक्दा बोक्दा हैरान भयो। ओहो गाह्रो छ पुरै पुरै सिद्ध बाबाको जाम र मुगलिङको जाम जस्तै भयो त यहाँ त। ल सिद्ध बाबाको जाम र मुगलिङको जाम परियो। के पुल हो यस्तो?
उसले पनि हानेकै हो।
ल हेर यहाँ माछा मार्दैछन् है गाइस। ल त्यस्तो छ है। ल यहाँ चाहिँ असलाहरू मार्दैछ गाइस, पुरै खोला भरिएर है। ल कुनै ठाउँ आगो फुकेर नि बनाइसकेछ, पोलिसकेछ।
अब यो सबै यो बगेको माछा बाहिर बाहिर खान्छ नि होइन।
ल तेरिका
भन्दैको पाठा भेटियो त
ओ माइला डर लाग्यो डर लाग्यो।
त्यो समातेको थिएँ बुढाबुढी दुइटैले
ल
कस्तो लाख लाख हुन्छ नि फेरि।
ल माछाको कत्ला फाल्दैछ नि यहाँ चाहिँ,
उनले डोरो समातिराखेको भने के पाठा फुत्केर गयो एकतिर।
माछाको कत्ला फाल्दैछ। ल गाइस फाइनली अब हामी पुल चढेर पनि सकिन लाग्यो है।
एउटा ल्याएको थियो, दुइटा लग्यो
अब यस्तो जाम नि है, बरु गाडीको जाम बरु कति हुँदैन होला, मान्छेको जाम यस्तो छ।
बाबाले।
हेर त पुलमा बसेर यस्तै हेर्ने
सानो पाठा
बल्ल आनन्द भयो है। ल गाइस अब पुल तरेर भ्याइयो, अब चाहिँ टक्क बाइक लागिन्छ होइन, पाठा साठा लिएर स्कुटर बाइक साइकमा राख्ने हिँड्ने है। तपाईँहरूलाई त दरै तरिकाले सरसपोर्ट हानिदिनु पऱ्यो है राजेश जानकार के युट्युब च्यानललाई।
त्यसलाई दिने होला, कोही छ दिने च्यानलमा दिने, आफ्नै च्यानलमा।
हजुर के चाहिँ होइन यहाँ अरूलाई भनेको क्या,
ए लाइनमा छ नि।
सब्सक्राइब गर्न यसो हुन्छ नि त। आया यहीँबाट खेद्दै जाऊँ भयो, यहीँबाट छिटो हुन्छ। बाइक वहाँ राखियो कि हामीले है, यहाँ ल्याएको आयो त सर्रै हुन्छ। हजुर गएको छ हेर्नु त।
गाइज हामी चाहिँ अब बाइक थियौँ पुग्न लागि है। अब हाम्रो चाहिँ आज चाहिँ भकालहरू देखाउनुबाट निशान पुज्ने कार्यक्रम सिद्धियो है। भोलि चाहिँ अब रोकाहरूको पाठासाठा काट्ने देखाउनुबाट सब हुनेछ। भोलि चाहिँ म आउन पाउँदिनँ र आज बेलुकै पोखरा फर्किनु पर्नेछ। त्यही भएर चाहिँ अब हामी चाहिँ अब भिडियो बिस्तारै बाइक भथ्यौँ गएर भिडियोलाई इन्ड गर्नेछौँ।
दुई तिनचोटि काट्नै बन्द गरे भद्रगोल भएर।
हात गल्ने रहेछ गाइज, ए बसेरी वहाँबाट पुरै एक घन्टै जाम पऱ्यो हेर। जामले हैरान पार्यो क्या। ऊ यतातिर बाइक ल्याएको त जाम पनि हुन्थ्यो होला, तिनीहरू उता पुग्यो हामी यहाँ पुगिन्छ।
अब जानेको जाम लाग्यो नि त।
अब त सिद्धियो, त्यहीँ त हो।
जानु त्यसमा जानु हजुर। अहिले राति 12 बजे आउने कुरो भयो, 12-1 बजे फेरि यहीँ आउने।
भोलि तर म बिहान चार बजे जाने।
ओके ओके सुन सुन, ओके सुन सुन, के अरे अहिले चाहिँ 12-1 बजे आइदिनु रहेछ अहिले यहाँ।
कहाँ 4 बजे कहाँ सकिन्छ त नि?
भागल 12-1 बजे आइदिने, 4-5 बजीतिर हिँड्ने भयो नि।
होइन
आमा दिपा र म मम्मी आउनुहुन्छ भने के अरे, म त चाहिँ मम्मी आउनुहुन्न भनेदेखि आइमाईहरू बस्नुहुन्छ।
हात फेर्नु सजिलो हुन्छ।
अहिले गाडी यहीँ आउँदै हो नि फेरि
कता?
कता जान्छ गाडी?
हेलो सो गाइस, अब हाम्रो त पूजा पनि सकियो होइन, भकालो पनि सकियो।
अहिले एकदम जाम हुन्छ
अब चाहिँ हाम्रो खसी ससी राखेर सर र हामी चाहिँ अब जाँदैछौँ होइन। अब गएको त भिडियो बन्दैन होइन। ल गाइज, अब युट्युब च्यानल मेरो राजेश जङ्कारको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन।
के अरे मामा पनि जाम पर्ने अरे अब है। त्यही त नि के होइन, मामा पनि रहेछ त्यसो भए है।
अब रोकाको कुल पूजाहरू टक्क लाएर भिडियोमा हेर्नु होला, देख्नु होला कस्तो लाग्छ है, त्यही अनुसारले।
एउटामा चाहिँ हालिदिउँ।
ल गाइज, अब फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा होइन। ल गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला। अब अहिलेको चाहिँ अब यति नै भयो भ्लग है। अब नेक्स्ट भ्लग आउनेछ। र गाइज अब चाहिँ हाम्रो चाहिँ अब हामी चाहिँ लाग्न लागेको, अब जाम भयो भने फेरि टेन्सन हुन्छ, त्यही भएर ल okay bye bye, see you, love you all,
स्कुटी छ त्यहाँ भइहाल्यो। त्यसलाई उसले ल्यायो त्यसमा
Rajesh।
okay tata bye bye.
Yeah.